एभ्रिवान, नमस्ते सबैजनालाई and welcome back to our channel. अनि आज चाहिँ मैले बेलुका भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हामी चाहिँ माछाको सुपसँग ढिँडो खानु आँटेको छौँ। अनि हाम्रो चाहिँ मम्मी चाहिँ हुनुहुन्न, काठमाडौँ जानुभएको छ हिजो। हामी पाँचजना मात्रै छौँ, पापा, दाई, बहिनी, म अनि मिस्टर शक्ति प्रताप राई। हाई शक्ति।
हेलो हेलो गाइस, निङ्ग्रोको सिजन हो नि
शक्तिले चाहिँ निङ्ग्रो केलाउँदैछ। अनि मैले चाहिँ यहाँ टमाटरको अचार बनाउनुलाई टमाटर पोल्दैछु। यहाँ दुईवटा चाहिँ पोलिसकेको छु। अनि हाम्रो किचन चाहिँ यस्तो हुँदैछ।
निङ्ग्रोको सिजन। यी निङ्ग्रो यो
निङ्ग्रो मिठो हुन्छ है निङ्ग्रो भुटेर। अनि हाम्रो किचन चाहिँ अझै पनि म्यानेज भइसकेको छैन राम्रोसँग, अझै पनि अलिक नमिलिरहेको छ, सामानहरू मिलाउनु बाँकी छ। बिस्तारै गर्दैछौँ, भ्याइँदैन नि त, बिजी भइन्छ दिउँसो, त्यही भएर। अनि यता पनि यस्तो बनायौँ हामीले वालपेपरहरू टालेर, अझै यता बाँकी नै छ कामहरू, अझै धेरै बाँकी छ। अनि
अलिक टकटके भयो भने ग्यास अलिक टकटके
त्यसपछि अब
भएको जस्तो हो।
खै
यहाँ यता उमा पनि छ, थालमा पनि छ, के के हो?
छैन, थालमा त स्क्रु मात्रै छ।
टकटके त भइहाल्यो लानु।
ए बाहिरको।
हेर्दै गर्नुहोला आजको भिडियो कस्तो हुन्छ हाम्रो ढिँडो र माछाको एन्ड प्लस निङ्ग्रो फ्राई।
निङ्ग्रो पनि
यहाँ सरहरूलाई चाहिँ दाल र भात पाक्दैछ। सरहरूले चाहिँ साउन महिनाभरि चाहिँ माछा मासुहरू केही नखाने भनेर बार्ने भन्नुभएको छ, त्यही भएर हामी मात्रै खाने हो टक्क लाएर। मैले चाहिँ निङ्ग्रो फ्राई गर्नु आँट्दैछु। अब टक्क यहाँ तेल तताएर लसुन लगाइसकेँ, लसुन कुच्चाएर अब टमाटर हाल्छु। मिस्टर शक्ति राईले चाहिँ भाँडा धुनुभयो भर्खर, सकिसक्यो।
सकिसके।
त्यसपछि निङ्ग्रो चाहिँ यहाँ छ, हरियो निङ्ग्रो। मैले अघि नै टमाटरको अचार बनाइसकेँ, यस्तो भइसक्यो। टमाटर पनि लगाइदिएँ मैले। अब यो निङ्ग्रोलाई लगाइदिन्छु त्यहाँ। म चाहिँ एकदम सिम्पल तरिकाले भुटेको निङ्ग्रो, त्यस्तो खासै मसलाहरू नलगाइकन त्यतिकै भुट्ने हो। यो निङ्ग्रो चाहिँ रेडी भइसक्यो है, फ्राई भइसक्यो निङ्ग्रो, यस्तो बाफ आइरहेछ। म चाहिँ अब माछा पकाउनु आँटेको छु। माछाको सुप। यहाँ अदुवा लसुन कुटिसकेको छु, यहाँ प्याज काटेको छु। यो चाहिँ ड्राई हो, ड्राई माछा। कस्तो कालो भएको नि, थोरै छ, यस्तो मसिनो बन्छ। यति मात्रै छ, हामीलाई पुग्छ यति बेला। तेल हालौँ, धेरै चिल्लो नबनाऊ होला है। टमाटर लगाइदिउँ। अब यसको चाहिँ मजाको पेस्ट बनाउनु पर्छ, मजाले पाक्नुपर्छ टमाटर। अब लसुन अदुवाको पेस्ट पनि यहीँ हालिदिन्छु म। हल्का लसुन फ्राई गरौँ। हाम्रो दाइ पनि आउनुभएको छ।
Hello hello guys.
थोरै बेसार, तल जिरा र धनियाँ।
उज्यालो आउनु भएको, उज्यालो आउने भएको।
नापेर लाउनु पर्यो पानी।
मिठो खालको सुप बनिरहेको छ गाइज।
पापाको फोन आयो। पापा,
त्यसै हाल ठोकेको हामीले
पापाको फोन आयो।
साह्रै मिठो सुप बनिसकेको छ अमृताको हातबाट। उज्यालो आउने भयो चाहिँ कसरी यस्तो राम्रो सेटिङ मिलाएको नि।
मास्टर सेफ हो म अरे क्या।
How
한국에 있는 거 이모하고 언니들한테 사랑해요.
만나서 반갑습니다. स्विमिङ खेलिरहेको छ।
माछालाई चाहिँ हल्का तातो पानीमा डुबाइदिएको हामीले, यसो यो सुकाएको भएको भएर अलि धुलोहरू छ भने जाओस् भनेर होइन।
यो उम्लियो ल, हाल।
एकछिन न अलि उम्लियोस् मजाले। झोल यसरी भल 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 उम्लिसक्यो होइन। अब यो माछा लगाउँछु म। सानो सानो रहेछ तर माछा चाहिँ तर झोलमा झोलमा लगाइदिनु। पकाउने ब्याम्बो, लक्की ब्याम्बो। भाँडा पनि धुने बेला भएको त्यसको।
त्यो भाँडा चाहिँ धुने हो।
भाँडा पनि धुने, पानी पनि सकिनु आँटेको अवस्था।
पानी पनि सकिनु आँटेछ। बढेछ नि अस्तिको भन्दा अलि।
बढ्यो नि निकै नै। अस्ति त यति अग्लो मात्रै थियो नि त, निकै नै आइहाल्यो।
यहाँ फ्रेम पनि छ हाम्रो झुन्डाउने।
के को फ्रेम
छ कि यो त्यो चाहिँ कहाँ झुन्डाउने भन्ने कुरा हो।
फुकाइदिनु। यहाँ आयो फाउन्टेन। त्यो त्यतै ऊ त्यो काउन्टरमा ऊ त्यहाँनिर झुन्डाउनु पर्छ।
हो, त्यहाँ राम्रो देखिन्छ होला। हाम्रो फाउन्टेन यो चाहिँ ल्यायो
फाउन्टेन गौतम बुद्धको फ्रेम खोल्दै हुनुहुन्छ पप्सले चाहिँ। शक्तिले चाहिँ लक्की ब्याम्बोमा पट सफा गरेर पानी चेन्ज गरेर ल्याइसक्यो। सफा भयो, यस्तो मजाको ट्रान्सप्यारेन्ट देखेको। काठमाडौँदेखि कत्रो दुःखले लिएको है यो,
अनि प्लास्टिक ब्यागमा बोकेर
पानी चाहिँ
प्लास्टिकमा हालेर। ऊ त्यो फ्रेम देखाउ त।
लक्की ब्याम्बो
त्यहाँ हामीले एउटा फ्रेम पनि लिएको छौँ।
फ्रेम,
फ्रेम पनि टाँसिहाल्नु न बरु।
फ्रेम चाहिँ यस्तो छ,
एउटा
बेस्ट फ्रेम
झर्ला है झम्ला भयो। फ्रेम चाहिँ यस्तो छ। आँखा हेर त्यहाँ एउटा सेतो बुद्ध चाहिँ सुतिराखेको
अलिकति यहाँ
हुन्छ त्यो त खासै फरक पर्दैन।
छ।
कतिकोमा चाहिँ
बाबाले चाहिँ यहाँनिर मिलाउँदै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ।
है ल, यसको
यहाँ हाम्रो ऐना पनि राखेको छ यहाँ ठुलो।
त्यहाँ कति
निकाल, यतिमा भए भइहाल्छ।
म यहाँ छु ऐनामा। बाबा सरहरूले खाना खाँदै हुनुहुन्छ।
बिच हुन्छ त्यो ठ्याक्कै
इज्जत हो त।
एकपल्ट हेर्नु
बाबा र शक्तिले
अनि बिच
ठिक छ, बिच छ यहाँ कान्ति।
बनाउँदै हुनुहुन्छ।
त छ त, यतिमा छ क्या।
त फ्रेम चाहिँ त्यहाँ बसिसक्यो हाम्रो।
किसानको कहाँ
मिस्टर शक्ति प्रताप राईले चाहिँ यहाँ फाउन्टेन जोड्दै हुनुहुन्छ।
कताले घुमाउने त गेटतिर।
शान्तिको प्रतीक गौतम बुद्ध। उतै ठिक छ।
लिटल फाउन्टेन चाहिँ रेडी हुँदैछ। कस्तो छ, राम्रो छैन गाइस? कस्तो क्युट छ है little Buddha. Let's go.
Let's see नि त होइन, अब के हुन्छ।
आउनु थाल्यो पानी। यस
पानी आयो यहाँ टपबाट आउँछ यसरी
9 वर्षदेखि नतिर्दै आएपछि अन्तिममा आएर हारेर बन्द गरेको भन्ने कुरा भन्दैन चुपचाप।
यसरी आउँछ अनि त्यसपछि यहाँ तल जान्छ। अनि यहाँ चाहिँ एउटा लाइट पनि छ।
हाजिर गरेपछि नि बन्द गरेको हो नि त।
यो कुत्तालाई नि खान दिनु पऱ्यो यो सिधा कुरा।
यस्तो देखिन्छ साथीहरू।
उसको भनाइ त निरोध पार्टीको मान्छे सानो
उलुलुलु गरेको आवाज पनि आउँछ है।
पार्टी काट्नु त्यो भएर
सानो साउन्ड आउँछ। निरोधको मान्छेको चल्ती किन आएको छ? त्यो पार्टीमा आउने बित्तिकै नि त।
पार्टी हो, नत्र त्यो कहाँ हुन्थ्यो?
छ कि बाङ्गे हो।
कन्ट्रोल भएको भए त त्यो अहिलेसम्म त सरकार साथ
ठिक छ।
यो चाहिँ कान्छीले मलाई गिफ्ट दिएको लक्की ब्याम्बो।
नै। अब त्यो शिक्षा मन्त्रीलाई नै आरोप लगाउन थाल्यो मन्त्रीहरूले त।
गिफ्ट दिनुपर्छ अरे नि त होइन।
ए एसीपट्टि जाउँ।
उप प्रमुखलाई पनि त्यो उपसभापतिलाई के अरे
यस्तो मजाले भयो।
उपसभामुख उपसभामुखलाई त त्यसै तस्करी भन्ने बच्चा बेची हिँड्ने भनेर समाजसेवीलाई त बच्चा बेची हिँड्ने सांसद।
तस्करी।
तातो पानी हाल्नु।
हामीले चाहिँ सुकुटी पनि खानु आँटेको, अब भुटेर अलिकति टक्क पहिला काट न।
तर तिमी अलिक टाइममै निस्क्यौ, 10 बजेको टाइममा आएको। त्यसो भए चाहिँ
अनि मिस्टर शक्तिलाई
मैले चाहिँ सुकुटी पनि काटेर भ्याइसकेँ। बेबीले पनि यहाँनिर प्याज र टमाटर काटिसक्यो। अब त्यहाँनिर सिलौटामा मसला पिस्न आँट्यो।
लसुन र अदुवा मात्रै लगाउँछौँ हामी त।
सिम्पल लसुन र अदुवा मात्रै लाउने हो। यहाँनिर प्रेसर कुकर पनि बसाइसकेँ।
मिस्टर राईले चाहिँ अब सुकुटी पकाउनु लाग्नु भएको छ। त्यो चम्चाले धेर हुन्छ
होइन अगाडि फुलाउन आँटेको फरक।
भन है तिमीले रेसिपी। लसुन अदुवा हाल्ने अलिकति, त्यसपछि प्याज हाल्ने,
प्याजलाई हल्का रातो बनाउने, च्याप्पै यसले चलाउने, थोरै बेसार हाल्ने, चलाउने।
बेसार, सुकुटी लाउने बन्छ सुकुटी। म चाहिँ अब यहाँ अहिलेको करी खनाइसकेँ माछाको सुप होइन। ढिँडोको पान बसाउँछु यहाँ। शक्तिले चाहिँ त्यहाँ सुकुटी बनाउँदै हुनुहुन्छ। बेबीले चाहिँ टमाटर पनि लगाइसक्यो। टमाटर लाएर अब मजाले फ्राई गर्दैछ। शक्तिले चाहिँ नुन सुन सब हालेर पनि चलाइसक्यो होइन। मैले पनि यहाँ ढिँडोको पान बसाएँ तरकारी चाहिँ कराइमा। त्यसपछि तातो पानी लाउने, त्यसपछि चलाउने। सुकुटी चाहिँ कस्तो बन्दैछ, स्मेल मजाको आइरहेको छ।
ढिँडो अब यहाँनिर कान्छीले मस्काउनु आँट्यो, मसक मसक गरेर।
मटक मटक मटकली चाहिँ प्योर कोदोको ढिँडो हो साथीहरू। माछाको झोलसँग त मिठो पो हुन्छ त ढिँडो त। टक्क लाएर लागिरहेको छ मलाई हल्का।
लिएर डङ्गै त्यो बोटमाथि राखिदिएको क्या, खेलिरहेको बेला डन्नै कुदो धोएर लिएको, अब दिमाग के भएर डङ्गै त्यही बोटमाथि राखिदिएको क्या।
कसले धोएर भनेर
फेरि अर्को
यस्तो भइसक्यो अब रेस्टुरेन्ट रेनोभेट भएर
अनि धुँदैन, टपक्क टेकेर वहीँ हानेको त्यही बोटमाथि नै।
काउन्टर पनि सफा भइसकेको छ।
त्यसो भए त कोही कोही बेला त्यसको हिँडिहाल्छ।
सुइदिइहाल्नु त्यसो भए कस्तो लाग्दैछ तपाईँहरूलाई हाम्रो रेनोभेसन?
कोही बेला त्यहाँ दिमागले भनेको त अलि बिग्रेको, टपक्क टेकेर ए।
कमेन्ट गर्नुहोला।
म्याचमा त नि कहाँ गेमै खेलेन नि।
किचन बनाउनु होला।
किचन चाहिँ बाँकी छ अझै पनि।
किचन पनि बन्दैछ, अब वालपेपरहरू टाल्नु बाँकी छ। यहाँनिर ग्रेनाइट हाल्नु बाँकी छ किचनको स्ल्याबमा। त्यसपछि ओभन र राइस कुकर पनि ल्याउनु बाँकी छ।
कति छिटो लाउने
10
चाहिँ हो।
यत्रो छिटो छिटो लागिरहेको छ नि।
चेन्ज ब्याट्री चेन्ज। शक्तिले मस्काउँदैछ ढिँडो। मेरो हात गलेर सकिनँ। स्मेल 맛있는 것 같아.
ढिँडो चाहिँ रेडी हुनु आँटिसक्यो। अब कान्छीको मेहनत हेर्नुहोस्, कति धेरै मेहनती बुढी पाएको छु।
तिमी त कति भाग्यमानी हौ।
हाम्रो माछाको तरकारी उम्लिसक्यो, हाम्रो सुकुटी उम्लिसक्यो। अब कान्छीले यहाँ
ढिँडो पस्किँदैछ होइन साथीहरू।
पस्किँदैछ।
कान्छाको कान्छीले चाहिँ पापाले काम गर्नु भएन रहेछ, ढिँडो गरेन आँटेको। पहिला मम्मीले त्यसो भन्नुहुन्थ्यो कि तिमीले आज काम गरिन रहेछ, ढिँडो गरेन भन्नुहुन्थ्यो।
हाम्रो नि भन्नुहुन्थ्यो,
दाइले त सानो खानुहुन्छ होला है। ए है, कति खानुहुन्छ दाइले? यति?
त्यति लगाइराख न अहिले। के गर्नुहुन्छ लास्टमा?
छुजुले? छुजुले कति खान्छ? छुजुले
छेउले त ढिँडो खासै खाँदैन।
यति?
यो धेरै सानो है, विशालजीले पनि खान्छ होला नि ढेँडो। र अलिकति भात लगाइदिउँ है, यति ढेँडो।
छ नि अलिकति लाग्यो।
तिमी चाहिँ अलिकति पनि नखाने ढेँडो?
नखाने।
शक्तिले चाहिँ ढेँडो खाँदैन है साथीहरू। भातै हो भातै।
खान्छु तर आज खानु मन लागिरहेको छैन।
खाँदैन उसले। भात पनि उसलाई डढेको चाहिँ मनपर्छ होइन, त्यही भएर म डढेको भात लगाइदिँदैछु। कति खाने कान्छा?
माछाको तरकारी पनि पस्किसकेँ मैले। अनि यहाँ कान्छीले ढिँडो पनि। ल खाम है,
उसको बियरसँग चाहिँ क्या।
खाम है गाइस।
ल खाउँ है आज ढेँडो
सुकुटी
खुर्सानी खानुहुन्छ? खाने खुर्सानी?
सुकुटी अनि माछा एकदम मिठो भयो होइन। ठिक छ।
ठिकै पाकेको छ होइन सुकुटी।
रहेछ, सुकुटी पनि रहेछ फेरि।
तिते माछाको सुप त्यसो धेरै तितो त भएन,
मिठो।
माछा चाहिँ धेरै धेरै खाइयो। तिते पनि हो, अर्को पनि हो।
सानो चाहिँ तिते हो।
मसिनो चाहिँ तिते हुन्छ।
डल्लै चाहिँ तिते हो।
मसिनो छ। उसले लिएर आउँछ होइन, विकास
भारती।
विकास लिएर आउँछ। अन्डै अन्डा भनेर त्यसले भनेर चाहिँ
ए अन्डा चाहिँ तितो हुने रहेछ होइन।
त्यति पड्किँदैन हौ त।
धेरै खायो भने मात्छ पनि है फेरि माछाको अन्डाले।
अन्डाले तितो चाहिँ होइन, अन्डाले चाहिँ पकाउनु पड्काउँछ।
त्यो अन्डा धेर खायो भने मात्ने मान्छेहरू।
हो।
के ए सिजु र पापाको
ढेँडो मकबाङ।
सुकुटी अनि
हामी ममलाई मिस गरिरहेको छौँ।
माछाको सुप र अनि ढेँडो
मम्मीहरू
के खायो मम्मीले?
एकदम टेस्टी छ, अर्ग्यानिक छ गाइस।
मोमो तिमीले अर्डर गर्दैन
मैले दुई प्लेट मोमो अर्डर गरिदिएको थिएँ।
त्यही खानुभयो अरे।
कहाँबाट?
कुन पो थियो, दार्जिलिङ समथिङ के थियो।
पठाउबाट?
अँ, पठाउनु।
निगुरोको तरकारी त्यत्तिकै मिठो छ।
पठाएर कुरुरु ल्याइदिइहाल्छ साइकलमा, आइहाल्छ।
टाढा।
Thank you. हामी नै हेर्दै कसरी खानु।
एकदम स्वादिष्ट भएछ आजको ढेँडो र माछा निङ्रो
टेस्टी भयो।
धन्यवाद।
सुकुटी पनि। यो पकाउने मान्छेलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पकाइदिने मान्छेलाई चाहिँ।
तपाईँहरूलाई पनि धन्यवाद।
है मिठो खाने त खाइदिनु भएको
यस्तै यस्तै हामी भोलि पनि चाहन्छौँ।
लागि चाहिँ माछा लिएर आउनु होला।
हामी पकाउनु रेडी छौँ है।
सधैँ यस्तै खान पाऊँ होइन।
तर तिते माछा चाहिँ आलोभन्दा सुकुटी मिठो हुँदो रहेछ।
तिते माछा मन पर्दैन। त्यो बेलै वाक्क।
त्यो धेर भएर पनि हो क्या, धेर पकाउने हो, धेर हुन्छ नि त।
यति एक एक बटुको दियो त फेरि।
एकजनाको भागमा चाहिँ एक बोटको यस्तो परेपछि कसलाई मिठो लाग्छ? यसरी दुई तिन फिर्का पो पर्नुपर्छ त।
हाम्रो त साह्रो आउँदो रहेछ, हामीपट्टि त एन्टिलाइट पर्दो रहेछ।
एन्टीलाइट भागै ठुलो छ होइन।
क्यामेरामै समस्या
देखा न यसो गरेर
ए किन आउनु यहाँ खाना खाइरहेको न?
पाखुरा।
म चाहिँ खाना खाँदा चाहिँ खानामै फोकस गर्छु क्या।
म पनि खाइराखेको छु।
जहिले
ओ।